नमस्कार। आजको यो छोटो भिडियोमा म विशेष गरी टिचर र हेड टिचरमा कस्ता नेतृत्व गुणहरू हुनु जरुरी छ जसबाट स्कुलको इम्प्रुभमेन्ट, स्कुलको सफलता, स्कुलको इफेक्टिभनेस हुन सक्छ भन्ने सन्दर्भ चाहिँ छोटोमा जोड्ने प्रयास गर्दैछु। वास्तवमा नेतृत्व शब्द अत्यन्तै महत्त्वपूर्ण र अत्यन्तै जटिल पनि हो र नेतृत्व जति सैद्धान्तिक रूपमा बुझ्न सजिलो छ, व्यवहारमा रूपान्तरण गर्न त्यत्तिकै गाह्रो हुन्छ। त्यसैले आज म यो नेतृत्वभित्र रहने महत्त्वपूर्ण अवयवहरू, कम्पोनेन्टहरूको बारेमा छोटो कुरा गर्छु र यसलाई कसरी व्यवहारमा उतार्ने भन्ने सन्दर्भ पनि प्रसङ्गमा ल्याउँछु। र नेतृत्वको कुरा गरिरहँदा चारवटा महत्त्वपूर्ण यसका कम्पोनेन्ट, यसका एलिमेन्ट वा यसका अवयवहरू हुन्छन् र त्यसलाई हामी छोटकरीमा यहाँ चर्चाको प्रयास गर्छौँ र यो व्यवहारमा उतार्ने प्रयास पनि गर्छौँ। पहिलो कुरा, कुनै पनि क्षेत्रको नेतृत्व गर्नु भनेको भोलि सोच्नु, सपना देख्नु, भिजन तयार गर्नु र त्यो भिजनलाई सरोकारवालाहरू समक्ष प्रस्तुत गर्नु र उनीहरूको समेत सहमतिमा एउटा साझा दृष्टि बनाउनु यो महत्त्वपूर्ण पार्ट हो। यसैले सेयर्ड भिजन भन्छौँ, साझा दृष्टि जुन निर्माण गर्ने काम हामी नेतृत्वले अत्यन्तै महत्त्वपूर्ण रूपमा गर्नुपर्ने हुन्छ। एउटा विद्यालयको भिजन के हो, एउटा विश्वविद्यालयको भिजन के हो, वा एउटा कुनै संस्थाको भिजन के हो, किन संस्था स्थापना हुँदैछ, के का लागि स्थापना हुँदैछ भन्ने सन्दर्भ पहिलो महत्त्वपूर्ण पार्ट रहन्छ। र भिजनलाई सेयर्ड गरिसकेपछि अपनत्व प्राप्त हुन्छ र भिजन पुरा गर्नका लागि धेरै मानवीय शक्तिहरूको प्रयोग भइराखेको हुन्छ, मानवीय स्रोतहरूको प्रयोग भइराखेको हुन्छ। ती सबै मानिसहरूलाई त्यो भिजनप्रति र त्यस भिजनलाई अचिभ गर्ने कामप्रति इन्सपायर गर्नको लागि अर्को महत्त्वपूर्ण काम लिडरले गर्नुपर्ने हुन्छ। नेतृत्वको काम भनेको इन्सपायर गर्नु, प्रेरित गर्नु, उत्प्रेरित गर्नु, मोटिभेट गर्नु, ताकि उनीहरूका माध्यमबाट, सहयोगबाट हामीले देखेको सपना पुरा गर्नु। त्यसैले इन्सपायर पिपुल भन्छौँ। र इन्सपायर गर्न सजिलो छ, इन्सपायर हुन सक्छन् मानिसहरू, तर इन्सपायरले मात्र पुग्दैन। अर्को महत्त्वपूर्ण पाठ हामीले इम्पावर भन्छौँ, इम्पावर पिपल, जहाँ मानिसलाई केवल म गर्छु भनेर उत्साहित भएर मात्र गर्न सक्ने अवस्थाको सिर्जना हुँदैन। गर्नका लागि सिप चाहिन्छ, गर्नका लागि ज्ञान चाहिन्छ। त्यसैले त्यो विशेष गरी सिप प्रदान गर्ने काम, जसलाई हामी इम्पावर भन्छौँ। एउटा शिक्षक इन्सपायर हुन सक्नुहुन्छ, तर उहाँमा कक्षा कोठामा प्रयोग गर्ने विभिन्न शिक्षण विधिका सवालमा यदि सिप छैन भने त्यहाँ इम्पावर छ भनेर भन्न सकिन्न। त्यसैले प्रोफेसनल डेभलपमेन्टको माध्यमबाट इम्पावर गर्न जरुरी छ। इन्सपायरसँगै इम्पावर भइसके पछाडि मात्र हामीले लिड चेन्ज भन्छौँ, परिवर्तनको नेतृत्व गर्न सक्छौँ र हामीले जुन भिजन क्रिएट गरेका हुन्छौँ त्यो भिजनमा सफलता प्राप्त गर्न सकिन्छ। त्यसैले अत्यन्तै सरल भाषामा भन्दा नेतृत्वका चारवटा महत्त्वपूर्ण गुणहरू वा चारवटा महत्त्वपूर्ण एट्रिब्युट भन्छौँ, विशेषताहरूमा जहाँ साझा दृष्टि बनाउनु, सेयर्ड भिजन, मानिसहरूलाई प्रेरित गर्नु, मानिसहरूलाई सशक्त बनाउनु र परिवर्तनको नेतृत्व गर्नु। यो काममा यदि हामी निरन्तर लागि पर्छौँ भने अवश्य पनि एउटा शैक्षिक संस्था वा अन्य संस्था सफल हुन सक्छ, यसमा दुई मत नै रहन्न। अब प्रसङ्गमा अलिकति विशेष गरी टिचरको, हेड टिचरको लिडरसिपका केही एट्रिब्युटहरू, विशेषताहरू हुनु जरुरी छ र त्यो विशेषताहरूलाई मैले आफैले गरेको अनुसन्धानका आधारमा, मैले गरेको विद्यावारिधिको फाइन्डिङको आधारमा यहाँहरूसँग छोटो चर्चा गर्ने प्रयास गर्नेछु। धेरै गुणहरू हुन्छन् यो टिचरमा, हेड टिचरमा, विद्यालय सफलताका लागि, प्रभावकारी विद्यालय निर्माण गर्नका लागि, उच्च स्तरको सक्षमता प्राप्त गर्नको लागि, विद्यालयमा सफलता प्राप्त गर्नको लागि। तर ती धेरै मध्ये पनि केही महत्त्वपूर्ण छन् जुन कुरालाई हामी प्रयोगमा ल्याउन सक्यौँ भने हामी सफल हुन्छौँ। र विशेष गरी छवटा गुणहरू चाहिँ शिक्षकमा, प्रमा नभई नहुने, विशेष गरी अझ प्रमा हामीले बढी फोकस गर्छौँ, यी छवटा गुणहरूको अपेक्षा गर्छौँ। यो गुणहरूलाई व्यवहारमा रूपान्तरण गर्न सक्ने क्षमता यदि शिक्षक एवं प्रमा हुने हो भने विद्यालय अवश्य पनि सुधार हुन्छ। त्यसमा मैले पटक पटक दोहोऱ्याइसकेँ, दुई मत हुन हुँदैन। त्यसैले पहिलो गुण, अत्यन्तै महत्त्वपूर्ण पहिलो गुण भनेको दक्षता भन्छौँ, कम्पिटेन्सी। कम्पिटेन्सी, दक्ष हुनु पर्यो। शिक्षक पनि प्र पनि आफ्नो काममा दक्ष हुनु पर्यो। अहिले पछिल्लो दिनमा हामी के भन्छौँ भन्दा पोजिसन पावर भनेको अस्थायी हुन्छ। तपाईँ हामी कुनै पोजिसनमा रहन्छौँ, त्यो पोजिसन सधैँभरि रहन सक्दैन, एक दिन त्यो पोजिसनबाट हामी बाहिरिनुपर्छ। तर हामीसँग यदि दक्षता छ, एक्सपर्टिज छ भने त्यो जीवन्त हुन्छ, सधैँभरिलाई रहन्छ। त्यसैले कुनै पनि लिडरलाई सफल हुनको लागि पहिलो कुरा भनेकै सम्बन्धित क्षेत्रको दक्षता भन्छौँ, कम्पिटेन्सी। उदाहरणको लागि एउटा विद्यालयसँग जोडेर कुरा गर्दा एउटा प्रमा वा एउटा शिक्षकमा के के दक्षता हुन जरुरी छ भन्दा पहिलो कुरा प्रमा शिक्षकमा करिकुलम राम्रोसँग बुझ्ने, करिकुलमलाई विश्लेषण गर्ने, करिकुलमलाई प्रयोग गर्न सक्ने क्षमता हुनु जरुरी छ। अहिलेकै प्रसङ्गमा यहाँले हेर्नुभयो भने करिकुलम परिवर्तन परिमार्जन भइराखेको छ, विभिन्न पेडागोजीहरू करिकुलम अन्तर्गत आइराखेका छन्, मूल्याङ्कन प्रक्रियाहरू बदलिराखेको छ, तर पनि हामीले विद्यालयलाई त्यो ढङ्गले नेतृत्व गर्न सकिराखेका छैनौँ। त्यसले करिकुलम लिडरसिप महत्त्वपूर्ण त्यो दक्षता हो। सँगै हामीले शिक्षण विधिका विभिन्न पक्षहरूमा पनि त्यतिकै दक्ष हुन जरुरी छ। शैक्षणिक योजनाहरू, एनुअल वर्क प्लान बनाउने कुरा, युनिट प्लान बनाउने कुरा, डेली लेसन प्लान बनाउने कुरा, यसमा शिक्षकलाई सपोर्ट गर्ने कुरा, शिक्षकले पनि त्यसमा कम्पिटेन्सी डेभलप गर्ने कुरा, त्यो अत्यन्त महत्त्वपूर्ण छ भने सँगै हामी अहिले पछिल्लो दिनमा क्लिनिकल सुपरभिजन भन्छौँ, एकदमै डायग्नोस्टिक सुपरभिजन हामी गर्छौँ ताकि हाम्रा विद्यालयमा, हाम्रा मानवीय स्रोतमा के कस्ता समस्याहरू छन्, ती समस्याहरू पहिचान गरेर त्यो पहिचान गरिएका समस्याहरू समाधान गर्न सक्ने सिप, जसलाई हामी विभिन्न विद्यालयसँग सम्बन्धित दक्षता भन्छौँ, यो खालका कम्पिटेन्सी भएन भने यति मात्र होइन, अहिले त कन्फ्लिक्ट म्यानेजमेन्टका कम्पिटेन्सीहरू हामीलाई जरुरी छ, नेटवर्किङ कम्पिटेन्सी जरुरी छ, प्रोफेसनल लर्निङ कम्युनिटी निर्माण गर्नुपर्ने कम्पिटेन्सी जरुरी छ। त्यसले पहिलो कुरा हामी जब नेतृत्व गर्दैछौँ, केही काम गर्दैछौँ भने दक्ष हुनु जरुरी छ। दक्षता बिना नेतृत्व गर्न सकिँदैन भन्ने कुरा स्वयं सिद्ध छ र दक्षतालाई हामी पहिलो गुणको रूपमा लिन्छौँ। भने दोस्रो अर्को पार्ट आदरभाव भन्छौँ, रेस्पेक्टफुलनेस, आदरभाव। हामी फलेको हाँगो नझुकेको कहाँ छ र भन्छौँ। हामीमा जतिसुकै दक्ष भए पनि, जतिसुकै ठुलो पदमा पुगे पनि सम्बन्धित सबै स्टेक होल्डर प्रति आदरभाव राख्न सकियो भने मात्र हामी सफल हुन्छौँ। मै ठुलो, मलाई नमस्ते गरिदिएनन् अरूले, मलाई सम्मान गरिदिएनन् अरूले भन्ने पक्षमा होइन, मैले गर्दा के हुन्छ भन्ने पक्षबाट सोच्नुपर्छ। विद्यालयभित्र प्रवेश गरिरहँदा गेटमा आफूभन्दा उमेरमा परिपक्व भएका कुनै व्यक्ति गेटकिपर हुनुहुन्छ भने उहाँलाई नमस्कार गर्दा पनि फरक पर्दैन। वा विद्यालयभित्र पसिसकेपछि विभिन्न प्रकृतिका बालबालिकाहरू लगायत शिक्षक साथीहरू, आफ्ना समूहका अन्य साथीहरू, विद्यालय व्यवस्थापनका पदाधिकारीहरू, अभिभावकहरूसँग हामी हरेक बेला कुराकानी, हरेक बेला सम्पर्कमा आइराखेको हुनुपर्छ। उहाँहरू सबैलाई आदरभावले हेर्ने बानी भयो भने उहाँहरूको हामीप्रतिको हेर्ने दृष्टिकोण फरक हुन्छ। त्यसैले लिडरले अरूलाई इन्फ्लुएन्स गर्नको लागि, इन्सपायर गर्नको लागि, सँगै इम्पावर गर्नको लागि आदरपूर्ण व्यवहार गर्न चाहिँ जरुरी छ। त्यसले दोस्रो हामीले आदरभाव भनेर भन्छौँ भने तेस्रो विनम्रता हो। एकदमै महत्त्वपूर्ण गुण विनम्रता। हामी भन्छौँ विनम्रताको अर्थ कमजोरी र कडाइको अर्थ प्रतिशोध नसम्झनु। विनम्र हुनु भनेको कमजोर हुनु होइन। जति विनम्र भयो त्यति सशक्त हुन सकिन्छ। उदाहरणको रूपमा यहाँले लिन सक्नुहुन्छ, 32 दाँतहरूको बिचमा जिब्रो टिकेको छ। जिब्रो नरम भएर टिकेको हो, विनम्र भएर टिकेको हो। यदि दाँतहरूसँग टक्कर लिएको भए जिब्रो पटक पटक दुर्घटनामा परिसक्थ्यो। त्यसले हम्बलनेस त्यो महत्त्वपूर्ण आधार हो। हामीले लिडिङ गर्ने बेलामा पनि हामी भन्छौँ try to be a proactive, do not be a reactive. Reactive हुने होइन, प्रोएक्टिभ हुन सकियो भने यसबाट धेरै काम गर्न सकिन्छ। विनम्र हुनु जरुरी छ।
भने अर्को पक्ष इन्टेग्रिटी भन्छौँ, निष्ठा। यो निष्ठा अनेस्टी भन्दा पनि माथिल्लो अवस्थाको एउटा गुण हो निष्ठा, जुन निष्ठाको कारणले हामी सफलता प्राप्त गर्न सक्छौँ। म कुनै काम गरिराखेको छु भने मलाई कसैले मोनिटरिङ गरिदियोस्, अनुगमन गरिदियोस्, अरूले देखेको छैन भने म अलिकति पनि कामलाई चिटिङ गर्न सकौँ वा केही गर्न सकौँ भन्ने ढङ्गको जुन सोचाइ जब हामीसँग हुन्छ, हामीसँग निष्ठा छैन भन्छौँ। कामप्रतिको निष्ठा भनेको मलाई अरूले हेरुन् वा नहेरुन्, मलाई त्यो सरोकार छैन, मेरो जे दायित्व हो, मेरो जे रेस्पोन्सिबिलिटी हो त्यो मैले पुरा गर्नुपर्छ भन्ने सन्दर्भ चाहिँ यसभित्र आउँछ। त्यसैले हामीले एकदमै एक्सनमा इन्टिग्रिटी, जे काम गर्दैछौँ त्यसमा निष्ठापूर्वक गर्यो भने मात्रै सफल हुन्छ। विद्यालय केवल जागिर खानको लागि होइन, विद्यालय बदल्नका लागि हो, समाज रूपान्तरण गर्नको लागि हो। एउटा समयमा मैले नेतृत्व गरिराखेको छु भने त्यो मैले नेतृत्व गर्दाको अवस्थामा म के के यस राख्न सक्छु, अरूले भोलिका दिनमा मूल्याङ्कन गर्दा देखिने कुरा के गर्न सक्छु, त्यो पक्ष बरु थोरै समय किन नगरौँ नेतृत्व, निष्ठापूर्वक गरियो भने त्यो जीवन्त हुन्छ र त्यो स्थायित्व हुन्छ र पछिसम्म सम्झने प्रकृतिको हुन्छ र हामी जे कामका लागि जुन नेतृत्व गर्दैछौँ त्यो काम पक्कै पनि सफल हुन्छ। र निष्ठा अर्को चौथो महत्त्वपूर्ण गुण हो भने पाँचौँमा हामी कम्प्यासन भन्छौँ, दयालु भाव भन्छौँ। अहिले निर्णय प्रक्रियामा टाउको र मुटुको उत्तिकै प्रयोग हुन्छ भन्ने कुरा आइराखेको छ। तुलनात्मक रूपमा ऱ्यासनल हुन जरुरी छ, त्यो आफ्नो ठाउँमा छ, तार्किक हुन जरुरी छ, त्यो आफ्नो ठाउँमा छ, नियमहरूको आधारमा लिड गर्नुपर्छ, त्यो आफ्नो ठाउँमा छ, तर कतिपय सन्दर्भमा इमोसनल पनि हुन जरुरी छ, अरूका अप्ठ्याराहरू पनि बुझ्न जरुरी छ, इम्प्याथी भन्छौँ, परानुभूति पनि हुन जरुरी छ। केवल ऱ्यासनल मात्र हुन खोज्यौ भने विद्यालयभित्र आउन कुनै शिक्षक 2 मिनट ढिला हुनुभयो, विद्यार्थी 2 मिनट ढिला हुनुभयो भने कुनै कारणले हुन सक्छ, त्यो कारण पहिचान गर्ने पट्टि लाग्नु हाम्रो काम हो, न कि उनलाई ढिलो भएकै कारण सजाय दिइहाल्नुपर्छ भन्ने पनि छैन। यसको अर्थ सधैँभरि दयालु भावबाटै लिडिङ गरेर संस्था बिगार्नुपर्छ भन्न खोजिएको होइन, तर समय सन्दर्भमा बुझ्ने प्रयास चाहिँ गर्न जरुरी छ र हरेक क्षेत्रमा दया अत्यन्तै महत्त्वपूर्ण पार्ट हो। अहिले पछिल्लो दिनमा हामी इमोसनल इन्टेलिजेन्स भन्छौँ, संवेगात्मक यो तीक्ष्णता, आइक्यू भन्दा पनि इक्यूलाई बढी जोड्न थालेका छौँ। कतिपय हामी उदाहरणहरू दिन्छौँ, hiring through IQ, firing through EQ भन्छौँ। कसैलाई नियुक्त गर्दा हामी आइक्यू टेस्टबाट नियुक्त गरिराखेका हुन्छौँ, तर भोलि त्यो व्यक्ति बाहिरिँदा कुनै इमोसनल बिहेभियरका कारण बाहिरिनु परेको अवस्थाहरू धेरै देखिराखेका छौँ। त्यसैले पनि यो पार्टलाई हामीले अत्यन्तै महत्त्वपूर्ण रूपमा मान्न जरुरी छ। र अब अलिकति मुटुले पनि नेतृत्व गर्ने, हेडले मात्र होइन हार्टले पनि लिडरसिप गर्नुपर्छ भन्ने, हरेकलाई दयाभावबाट हेर्ने यो सन्दर्भ चाहिँ यो हामीले लिडरमा खोज्छौँ र लिडरमा यो गुण हुनुपर्छ भन्छौँ। अर्को अत्यन्तै महत्त्वपूर्ण रूपमा छैटौँ गुणको रूपमा निष्पक्षता भन्छौँ। जेसुकै काम गरौँ निष्पक्ष, फेयरनेस, जहाँ बायस हुन्छ नेतृत्वमा पनि समस्या क्रिएट हुन्छ। चाहे स्कुलका यहाँले रुटिन बनाएर साथीहरूलाई रुटिन बाँड्ने सवालका कुरा होस्, कक्षा कोठामा विद्यार्थीहरूको शिक्षण सिकाइका क्रममा शिक्षकले गर्ने विद्यार्थीहरूको व्यवहारका कुराहरू होस्, विविध ठाउँमा चाहे आर्थिक पारदर्शिताका कुरा होस्, हरेक ठाउँमा जब हामी निष्पक्ष भएर फेयर भएर काम गर्छौँ तब हामीलाई कुनै डर हुँदैन, खुल्ला हुन्छौँ हामी। त्यसैले फेयरनेस अर्को महत्त्वपूर्ण पक्ष हो। यसरी यो मैले आफ्नो अध्ययनबाट प्राप्त गरेको धेरै गुणहरूमध्ये यी छवटा गुणहरू लिडरले वा एकजना शिक्षक पनि लिडर नै हो, त्यस कारणले मैले टिचर, हेड टिचर वा अन्य संस्थाका लिडर सबैका लागि उत्तिकै उपयोगी हुने गरी यो कुरा गरिराखेको छु। हामीले यो छवटा कुरालाई व्यवस्थित रूपमा प्रयोग गर्दै जाने हो भने एउटा संस्था मात्रै संस्था, सानो संस्था होइन, सिङ्गो देशकै कुरा गरौँ, सिङ्गो देश चलाउने व्यक्तिहरूले, देश चलाउने लिडरहरूले अत्यन्तै गम्भीरताका साथ यी कुराहरू सोचेर आफ्नो व्यवहार बदल्ने हो भने पक्कै पनि देश पनि बदलिन्छ, विश्व बदलिन्छ। बदल्ने एउटा व्यक्तिले हो, किनकि हामी भन्छौँ वसुधाको महान निधि मानव व्यक्तित्वमा निहित छ। मान्छेले चाह्यो भने त्यो बदल्न सक्छ र व्यक्ति नै नेतृत्वकर्ता हो। त्यसैले बदल्न धेरै व्यक्ति चाहिँदैन, एउटै व्यक्तिले पनि बदल्न सक्छ। यसरी हामीले लिडरसिपका विभिन्न पक्षहरूलाई, विभिन्न एट्रिब्युटहरूलाई जोड्दै हामी हामी यो विशेष गरी संस्थाका नेतृत्वहरू हामी चाहिँ गर्न सक्छौँ। यसरी नेतृत्व गर्ने प्रयास हामीले गऱ्यौँ भने पक्कै पनि हामी यसबाट चाहिँ सफलता प्राप्त गर्न सक्ने हुन्छौँ। हुन्छ, आजको भिडियोमा यहाँहरूसँग मैले यति कुरा गरेँ। Thank you very much for watching.